हातको औँठी काटेर देऊ आधा। सोचेको भन्दा चाहिँ अप्ठ्यारो बाटो हुन्छ कि एकदम डर लाग्छ मलाई हैन। आउने दिनमा चाहिँ सायद हुन सक्छ, रुन सक्छु। खुसी चाहिँ भएको थियो, तर एकदमै त्यो खुसीले चाहिँ म एकदम गदगद हुने चाहिँ होइन, तर पनि एक खालको खुसी चाहिँ मैले त्यो दिनमा चाहिँ मैले प्राप्त गरेको थिएँ। अबका दिनहरूमा पनि उहाँसँगको उहाँको स्वरमा चाहिँ जे होस् मिसाउन पाए हुन्थ्यो, गाउन पाए हुन्थ्यो भन्ने चाहिँ त्यो चाहिँ लाग्छ। मादलुलाई जोर जोर तानी सारङ्गीलाई सरदा मायालु।
दिदी नमस्कार,
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, एकदम आराम छु। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्ते र शीतल भाइलाई पनि नमस्ते।
अच्छा, आज नारायण दाईसँग गाउनुभएको एउटा गीत सुनाउनु।
हजुर हजुर, नारायण दाईसँग गाएको गीतहरू चाहिँ जो सबैजनाले मन पराइदिनु भएको छ होइन।
हजुर हजुर हजुर,
धेरै गीतहरू छ उहाँसँग गाएको, एउटा गाउँछु है।
एउटा सुनाउनुहुन्छ।
मादलुलाई जोर जोर तानी सारङ्गीलाई सरदा मायालु, गाउन गीत लाउन प्रीत बेला बखत पर्दा मायालु। जाने बेला भइन र भाले बासे मायालु। धन्यवाद।
यो गीतहरू त एकदमै चर्चामा आएको, धेरैको जनजिब्रोमा गुन्जेको गीत
चर्चामा आउनु अलग कुरा हो होइन, तर यो एउटा चाहिँ कालजयी गीत हो। अब यस्तो गीतहरू चाहिँ
सधैँभरि
अब चाहिँ बन्छ जस्तो पनि लाग्दैन मलाई, र मैले गाउन पनि पाउँछ जस्तो लाग्दैन, किनभने यति मिठो गीतहरू चाहिँ बन्न गाह्रो छ।
है दिदी। त्यो फर्क मुगलानी भन्ने पनि यहाँले गाउनुभएको गीत सबैको जनजिब्रोमा भनौँ न, त्यो लोकप्रिय भयो त्यो गीत पनि।
हजुर, फर्क मुगलानी चाहिँ मेरो आफ्नै एल्बम रहेको थियो।
हजुर,
वरिष्ठ सर्जक राजकुमार बगर दाईको चाहिँ यो लय अनि त्यस पछाडि शब्द थियो। धेरैभन्दा धेरै दर्शक श्रोताले मन पराइदिनु भएको गीत हो र अहिलेसम्म पनि जस मन पराउनुहुन्छ होइन, जस गाउनुहुन्छ भाइ बहिनीहरूले।
उत्तिकै छ। किनभने यो त नेपाली समाजमा जस्तो गाउँघरमा जे भएको छ त्यसको चाहिँ रियल कथा, रियल चाहिँ नि चित्र, पिक्चर चाहिँ त्यो गीतमा पाउन सकिन्छ होइन।
हजुर हजुर हजुर
मेलापात
हजुर, यो चाहिँ विशेष गरेर अब जे होस् अब अहिले त अब तपाईँको अब विदेश भन्ने बित्तिकै अब जे होस् अहिले चाहिँ विदेशै रमाइलो लाग्छन्, अब सबै धेरैजना मान्छेहरू विदेशै जान्छन् र त्यो बेलामा चाहिँ कस्तो थियो भन्नुहुन्छ भने अब गल्फ कन्ट्रीतिर होइन, जस्तै अब साउदीमा अझै पनि गाह्रो होइन, अब गर्मी ठाउँ, अब अरूको ठाउँमा अब त्यसरी चाहिँ आफ्नो गाउँठाउँ छोडेर चाहिँ अब जानुपर्ने एउटा बाध्यता, अनि बाध्यता त हाम्रो अहिले पनि छ, कति चाहिँ बाध्यता छन्, कति रहरले अब विदेश चाहिँ बस्नु भएको छ विदेशमा होइन, बाध्यतै भनौँ न।
सबै ठाउँ।
त्यसले गर्दाखेरि जे होस् त्यो बेलामा चाहिँ त्यो गीतले चाहिँ अत्यन्तै जे होस् मार्केट लिएको थियो, सबैजनाले मन पराउनु भएको थियो।
यो गीत त धेरै दर्शक श्रोताले मन पराउनु भएको लोकप्रिय, गाउँ पाखा मेलापातमा जाँदाखेरि पनि गाउने गीत सुनाउ न दिदी।
धन्यवाद भाइ। मैले चाहिँ अब जे होस् धेरै वर्ष पहिला गाएको गीत हो होइन, वरिष्ठ सर्जक राजकुमार बगर दाईलाई पनि म सम्झिन चाहन्छु। धेरै गाउनुपर्ने हुन्छ यो गीत, मैले पनि मेरो आफ्नो एल्बम भएर पनि होइन,
ओके,
छोटो गाउँछु है।
हुन्छ, प्लिज।
कति धाउँछौ अरब र मलाई चाहिँदैन धन, त्यो तिम्रो साथ पाए फर्का मुगलानी।
सबैजनालाई यस्तो सुमधुर आवाजहरू सुनाउने होइन, सबैको मनलाई भुलाउने शर्मिला गुरुङको जिन्दगी चाहिँ कतिको रमाइलोसँग भुल्या छ? अलिकति म भनौँ न, एउटा हुन्छ नि कलाकारले धेरैको मनलाई बुझाइदिन्छ होइन, धेरैको मनलाई खुसी बनाइदिन्छ, अनि फेरि त्यही गीतमा आफ्नो जीवन सम्झेर सुनिरहेको हुन्छ। एउटा कलाकारको जीवन कस्तो हुँदो रहेछ, कसरी बित्दो रहेछ, सबै दर्शकहरूले हेर्दाखेरि त होइन, शर्मिला गुरुङले यति बेला पनि सायद स्टेजमै बसेर गाइरहनु भएको छ होला होइन, टेलिभिजनमा गाइरहँदाखेरि पनि अब दर्शकको सोचमा त त्यो खालको हुन्छ, तर फेरि एउटा कलाकारको पनि छुट्टै जिन्दगी हुन्छ। त्यो आफ्नो जिन्दगीमा चाहिँ कतिको खुसी?
त्यस्तो बेखुसी चाहिँ छैन, एकदमै खुसी छु होइन। बेखुसी भन्ने कुरै हुँदैन, किन भन्दाखेरि एक हिसाबले हेर्दाखेरि म आफैलाई चाहिँ एकदम जे होस् एकदम भाग्यमानी सम्झिन्छु होइन। किनभने यो 19-20 वर्षको अन्तरालमा धेरै कुराहरू पार गर्दै आएँ, अझै पनि पार गर्नु छ। जिन्दगी सबैभन्दा पहिला कुरा कसरी जिउने भन्ने कुरा हो सबैभन्दा ठुलो कुरा होइन।
हजुर,
हामीले चाहिँ जिन्दगीलाई चाहिँ कसरी लिने भन्ने कुरा हो क्या होइन। त्यसलाई अब एकदमै चाहिँ म यो जिन्दगी चाहिँ मेरो लागि चाहिँ एकदमै दुःखै छ, ल दुःखै भयो भन्ने हिसाबले लिने कि होइन, म यो एउटा चाहिँ जे होस् म सानो कुरामा पनि म एकदम चाहिँ सेटिस्फाई छु, खुसी छु, सानो कुराबाट पनि चाहिँ मैले धेरै कुराहरू चाहिँ सिक्न सक्छु, लिन सक्छु भन्ने हिसाबले म एक खालको चाहिँ म कस्तो भने तपाईँको म एकदमै त्यो ढुक्क खालको मान्छे होइन।
सिक्न सक्छु, बुझ्न सक्छु
मलाई खासै त्यस्तो सानोतिनो अथवा ठुलै त्यस्तै केही भए पनि मलाई चाहिँ जे होस् त्यो सहने क्षमता चाहिँ मसँग छ होइन। त्यस्तो आत्तिने खालको चाहिँ म छैन।
भनेपछि जे भए पनि 20 वर्षको यो गायन यात्राले धेरै दर्शक श्रोता कमाएकी छु, त्यसमा म खुसी छु, जीवन राम्रो छ,
हजुर। हजुर, त्यसले गर्दाखेरि त्यही हो। अब 20 वर्षको अन्तराल, 19-20 वर्षको अन्तरालमा धेरैभन्दा धेरै दर्शक श्रोताले माया गरिदिनु भएको छ। म त्यही मायामा हुर्किरहेको छु होइन। जहाँ गए पनि एउटा चाहिँ फुलको मालादेखि लिएर खादादेखि लिएर सम्मान होइन, त्यो नै एकदम ठुलो कुरा। त्यसले जतिसुकै मनमा पीडा भए पनि, जतिसुकै लाइफ कठिनाइ भए पनि ती कुराहरूले चाहिँ भुलाउने हो होइन। तर त्यस्तो लाइफ चाहिँ एकदम चाहिँ त्यो कठिनाइ खालको चाहिँ जिन्दगी पक्कै पनि छैन मेरो होइन। एकदम मजाको जिन्दगी, एकदम आफ्नो हिसाबले म चाहिँ यो काम गर्छु भनेर आफ्नो डिसिजन लिएर चाहिँ म हिँडिरहेको छु आजसम्म। त्यही हो। अब कसरी मैले अघि नै भने नि कसरी लिने भन्ने कुरा हो होइन।
त्यसमा खुसी हुनुहुन्छ।
एकदम एकदम जे होस् खुसीसँग, एकदम जे होस् व्यस्तता, लाइफ चाहिँ व्यस्तता छ है।
जे होस् खुसीसँग छ होइन, ओके
एकदम जे होस् चाहिँ बिजी लाइफ चाहिँ छ, एकदम आनन्द लाग्छ।
छ
कहिलेकाहीँ चाहिँ काम देखेर अलिकति कस्तो कस्तो लाग्छ होइन, कस्तो फिल होला जस्तो पनि लाग्छ। तर यो जस्तो फिल चाहिँ कुनै फिल छैन, यही फिल ठिक छ, अरू काम गर्न हुँदैन, यही फिल्डमा चाहिँ लागिराख्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ मान्यता एकदम।
है। अब चाहिँ जीवनमा त्यो आरोह अवरोह भन्ने त हुन्छ, दुःख सुख सुख दुःख, किनभने प्रकृतिको एउटा नियम नै छ, उज्यालो पछि अँध्यारो, फेरि अँध्यारो पछि उज्यालो त अवश्य हुन्छ होइन।
हजुर।
मानिसको जीवनमा पनि त्यस्तो हुन्छ नि। त्यति सबभन्दा बढी हृदयबाट एकदम आत्मा दुखेर रोएको क्षणहरू सम्झिनुहुन्छ
रुनी हाँस्ने भन्ने त अब जिन्दगीको एउटा पाटो नै हो। अब कतिखेर कतिखेर रुन्छ, कतिखेर हाँस्छ, त्यो त अब कसैलाई थाहै हुँदैन होइन।
कुनै एउटा दिन? तर जुन दिन चाहिँ होइन मैले त्यो दिन बिर्सन सक्दिनँ, त्यो दिन मैले धेरै रोएको छु, धेरै आँसु खसे मेरा भन्ने खालको त्यस्तो सुनाउन मिल्ने छ?
त्यो त्यो अब यही दिनमा चाहिँ म यति धेरै रोछु भन्ने चाहिँ कुनै त्यसको हिसाब किताब चाहिँ हुँदैन होइन।
हुँदैन।
अब रुन त अब थाहा हुँदैन कुन दिन रुन्छ कुन दिन हाँस्छ, अब त्यो त अब
तर कुन कुराले बढी पीडा भनौँ न, आजसम्म पनि भुल्न नसक्ने पीडा हुन्छ नि कुनै कुनै त्यस्तो पीडाहरू जुन पीडाले चाहिँ हजुरले भुल्छु भन्दाखेरि पनि भुल्न नसक्ने त्यो दिन मैले
सायद अब त्यो दिन त अब आउँदै होला होइन। तर अहिलेसम्म त्यस्तो चाहिँ एकदम अहिलेसम्म चाहिँ एकदमै एकै दिनमा चाहिँ धेरै रोएको दिन चाहिँ छैन।
अहिलेसम्म
तर जस रुन त अब त्यो सम्झिनै पर्ने खास त्यस्तो छैन।
छैन, त्यस्तो सम्झिनै पर्ने खालको छैन।
तर अब आउने दिनमा चाहिँ सायद हुनसक्छ, रुन सक्छु त्यस्तो होइन।
किन भन्नाले सम्भावना छ र त्यति त्यस्तो
सम्भावना भन्दा नि अब मान्छेको जिन्दगी हो, कतिखेर के हुन्छ थाहै हुँदैन होइन।
हुँदैन,
त्यसले गर्दाखेरि अब त्यो नआउला, अब नआउला भन्न पनि सकिँदैन, आउला भन्न पनि सकिँदैन। अब त्यो अब जिन्दगी अब काम गर्दै जाँदाखेरि, अगाडि बढ्दै जाँदाखेरि होइन, अब आज पो म यहाँ बोलिरहेको छु, भोलि अब म नरहनु पनि सक्छ होइन।
सकिँदैन, के हुन्छ भन्ने थाहा हुँदैन।
भनौँ न अब दिन कसैलाई थाहा हुँदैन कतिखेर के हुन्छ होइन।
राम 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 प्रभु, यस्तो कलाकारलाई होइन, यस्तो सुमधुर स्वरकी धनी शर्मिला दिदीलाई को बारेमा चाहिँ कहिले पनि नराम्रो सुन्नु नपरोस्, देख्नु नपरोस्।
त्यसले होइन, कहिलेकाहीँ त एकदम कस्तो भने एकदम टाढा टाढा प्रोग्रामहरूमा जान्छु होइन। मान्छेको कस्तो भने एउटा लेखाको लेखान्तको कुरा हो, मान्छे कसरी मर्छ भन्ने कुरा यसरी नै मर्छ भन्ने त हुँदैन। तर कहिलेकाहीँ चाहिँ यस्तो अप्ठ्यारो बाटो भएको ठाउँमा चाहिँ कार्यक्रमहरूमा जान्छु कि होइन भन्ने बेलामा चाहिँ उहाँहरूले बाटो सजिलो छ, त्यसो अप्ठ्यारो छैन भनेर भन्नुहुन्छ। तर सोचेको भन्दा चाहिँ अप्ठ्यारो बाटो हुन्छ कि एकदम डर लाग्छ मलाई होइन। अनि त्यो बेलामा चाहिँ होइन यतैतिर फ्याँकिने हो कि जस्तो लाग्छ कि कहिलेकाहीँ। तर जे होस् त्यो अब मरण भन्ने कुरा त कहाँ कतिखेर कसरी मर्ने भन्ने कुरा त अब त्यो लेखेरै आउने कुरा हो होइन, देखेर हुने कुरा होइन। त्यही हजुर।
जीवनमा नि सबभन्दा बढी खुसी भएको दिन सम्झिनु आज।
मेरो त्यस्तो एकदमै दुखी भएको दिन, एकदमै खुसी भएको दिन त्यो कुनै त्यो त्यस्तो दिनै छैन।
खुसी भएको भन्नाले यो कुराले चाहिँ तपाईँले जुन
एकदम बराबर दुःख, बराबर बराबर के अरे खुसी होइन भने जस्तो खुसी र आँसु चाहिँ एकदम बराबर हो।
सुख बराबर दुःख भने जस्तो खुसी र आँसु बराबर भन्नाले त्यस्तो धेरै जीवनमा एकदम धेरै खुसी भएँ भन्ने दिन निक्लिएन कहिले?
त्यस्तो छैन अब एकदम त्यही हो। अब खुसी भन्ने नै अब म यो क्षेत्रमा लागेँ सबैभन्दा ठुलो कुरा होइन।
हजुर,
सबैजनाले अब माया गरिदिनु भयो। त्यस पछाडि जे होस् म चाहिँ सबैभन्दा मैले खुसी मानेको दिन चाहिँ 2062 सालमा चाहिँ मैले एउटा मेरो एकल साँझ कार्यक्रम गरेको थिएँ। त्यो पुरै लाइभ कार्यक्रम हो, त्यो दिनैभरिको कार्यक्रम होइन। जे होस् त्यो दिनमा चाहिँ मलाई एकदम खुसी लागेको थियो। जे होस् यति कार्यक्रम गर्ने चाहिँ ममा एउटा चाहिँ खुबी चाहिँ भइसकेको, जे होस् सकिने चाहिँ रहेछु है मैले भन्ने चाहिँ त्यो खालको एउटा चाहिँ छुट्टै खालको एउटा चाहिँ खुसी चाहिँ भएको थियो। तर एकदमै त्यो खुसीले चाहिँ म एकदम गदगद हुने चाहिँ होइन, तर पनि एक खालको खुसी चाहिँ मैले त्यो दिनमा चाहिँ मैले प्राप्त गरेको थिएँ।
65 सालको एकल साँझमा कहाँ भएको थियो दिदी?
हजुर एकदम। त्यो चाहिँ प्रज्ञा भवनमा भएको थियो।
प्रज्ञा भवनमा।
हजुर हजुर।
जे होस् मेरो एकल साँझ भयो भन्ने खालको होइन, जे भए पनि शर्मिला गुरुङको मेरो गीतहरूलाई पनि
जे होस् मैले चाहिँ जे होस् गाउन सकेँ। अब यसरी चाहिँ जे होस् गाउन सकिँदो रहेछ।
कतिवटा गीत गाउनुभयो त्यो एकल साँझमा?
त्यो बेलामा चाहिँ 13वटा हो कि 14वटा लाइभ नै हो त्यो।
लाइभ गाउनुभयो 14वटा गीत।
हजुर हजुर
अब यो चाहिँ अब हाँसो खुसीको कुरा भयो होइन, आँसुको कुरा होइन, अब यो कुरा पनि हामीले गऱ्यौँ रमाइलैसँग अघि।
एकदम हजुर
अब चाहिँ अरू प्रसङ्गहरूलाई छोडेर एउटा अघि नै सुरुमै हामीले गरेको प्रसङ्गतिर जाउँ न। यो लोकदोहोरी क्षेत्रमा आएको जुन खालको जस्तो मौलिकताको कुरा हुन्छ, हजुरले यति राम्रो गीतहरू सदाबहार गीतहरू गाउनुभएको छ, जुन गीत गाउनुभएको छ त्यो सदाबहार छ।
हजुर।
पछिल्लो समयको जुन मोडर्नाइज भनेर नेपाली लोकदोहोरीमा आएको जुन खालको छ नि अलिकति फरकपन, त्यो हो
यस्तो छ, अब त्यो खालको गीत सुन्ने दर्शक श्रोताहरू पनि हुनुहुन्छ होला, आफ्नो ठाउँमा छ होइन। तर एउटा मौलिकतालाई सुन्ने, हेर्ने, बुझ्ने दर्शक श्रोताहरू पनि हुनुहुन्छ। मैले अघि नै अब यस्तो खालको गीतहरू हामी पाउँदैनौँ होला भन्ने चाहिँ कुन हिसाबले चाहिँ मैले भनेको भन्दाखेरि एउटा त्यो खालको गीत बनाउने सर्जकहरू चाहिँ हुनु पऱ्यो क्या होइन। सर्जकले त्यो खालको गीतहरू बनाएर गाउन लाग्यो भने त गायिकाले नगाउने कुरै छैन होइन।
छैन। जे होस् त्यस्तो गीतहरू लेखेछन् कि भन्ने खालकोमा पो अब शङ्का हुन थाल्यो त।
हजुर। त्यही त, अब जस्तै अब हामी मौलिकताको धारलाई फर्केर हेर्नु पर्दाखेरि हामी चाहिँ जस मौलिकता गीत चाहिँ बनाउने गायक चाहिँ हामी कसलाई सम्झिन्छौँ त भन्दाखेरि हामी नारायण रायमाझी दाइलाई सम्झिन्छौँ होइन। जस्तै अब हरिदेवी कोइराला दिदीलाई सम्झिन्छौँ होइन।
हजुर
जस उहाँहरूले चाहिँ जस गीतहरू चाहिँ बनाउनु पर्यो होइन। जस्तै अब मैले मेरो आफ्नो तर्फबाट मैले पनि केही मौलिकता गीतहरू चाहिँ बनाउने मान्छे हो र बनाइरहेको छु पनि।
हजुर
आगामी दिनहरूमा त्यस्तै खालको गीतहरू त मैले जहिलेसम्म म सक्छु मेरो तर्फबाट है, मैले अरूको तर्फबाट म अब किनभने मैले भन्दिनँ, उहाँहरूको कुरा भयो त्यो भनेको। जस्तै अब नारायण दाइले पनि आफ्नो हिसाबबाट गीतहरू चाहिँ बनाइराख्नु भएको छ, गाइराख्नु भएको छ। अब अहिले एउटा नयाँ उसमा चाहिँ उहाँले एउटा लाइभ चाहिँ रेकर्ड गरेर बजारमा ल्याइराख्नु भएको छ होइन। र मैले मेरो आफ्नो कुरा गर्नुपर्दाखेरि मैले त अब जहिले पनि दिन्छु, मैले जहिलेसम्म मैले मेरो दिमागले मेरो क्षमताले भ्याउँछ त्यो दिनसम्म, मेरो स्वरले भ्याउँछ त्यो दिनसम्म म अरू अरू सर्जकको गीत पाएँ भने मैले नगाउने भन्ने कुरै हुँदैन, म मजाले गाउँछु। तर मैले कसैको गीतहरू चाहिँ मैले कुनै सर्जकको गीत मैले पाएन भने पनि, मौलिकता खालको गीत पाएन भने पनि म मेरो आफ्नो लागि त म बनाउँछु नि, म मेरो आफ्नो लागि त म गाउँछु नि होइन। म आफूले बनाएर त म बजारमा ल्याउँछु, मेरो दर्शक श्रोताहरूलाई दिन्छु। तर मैले भन्न खोजेको के हो भने उहाँहरूले पनि मौलिकता गीत बनाउने जति पनि हुनुहुन्छ, जस्तै बमबहादुर दाई हुनुहुन्छ, उहाँहरूले पनि बनाउनु पर्यो होइन। अब नयाँ भाइ बहिनीलाई यो यति मान्छे यसरी गाउनुपर्छ है भनेर चाहिँ गाउन दिनु पर्यो, अथवा उहाँले पनि त गाउनु फरक नपर्ला होइन। समय परिस्थितिमा उहाँहरू पनि अब होला आफ्नो आफ्नो काममा सबै व्यस्तता हुन्छ, त्यसले गर्दाखेरि पनि हो जस्तो लाग्छ। तर मेरो आफ्नो तर्फबाट त एकदम ढुक्क चाहिँ भए हुन्छ कि, किनभने म चाहिँ जहिलेसम्म मेरो दिमागले, क्षमताले, मेरो समयले होइन जहिलेसम्म भ्याउँछ म मेरो अब मौलिकता गीतको लागि गीत जे होस् म बजारमा चाहिँ ल्याइरहेको छु।
ओके, अब चाहिँ एउटा अब लगभग अन्तिम अन्तिममा पनि छौँ, एउटा सुमधुर आवाज दिदीको आवाजमा एउटा अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा चाहिँ सुनौ दिदी।
हजुर। हुन्छ। पहाडमा हुने कोदो र फापर, हाय मधेसमा सुराती, जुगैलाई जाने हो कि त सानो, हाय दुई दिनलाई पिराती, मेरो माया छ भने राधा हातको औँठी काटेर देऊ आधा। धन्यवाद।
यस्तो सुमधुर आवाज आजको यो कार्यक्रमको यो बसाइमा दिदीको सुमधुर आवाज सुन्न पाउँदा, सम्पूर्ण दर्शकहरूलाई दिदीसँगको यो बसाइ, यो कुराकानी सुनाउन पाउँदाखेरि हामी हाम्रो युनिट त त्यसै खुसी नै छौँ। दिदी, अन्तिममा सम्पूर्ण दर्शकहरूको लागि यहाँको भर्खरै आउँदै गरेको भनौँ न गीत गइसकेको गीतहरू पनि छ होइन, भर्खरै रिलिज भएको गीत छ, अब आउँदै गरेका गीतहरू पनि होलान्।
हजुर हजुर हजुर।
दिदी केही भन्नु मन छ सम्पूर्ण दर्शकहरूलाई?
त्यही हो, अब सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई अब यहाँले अब नेपाली विशेष गरेर अब लोकदोहोरी गीतहरूलाई मन पराइदिनु भएको छ, मन पराइदिनु होला होइन। जे होस् अब राम्रो नराम्रो यहाँहरूले छुट्याउन सक्नुहुनेछ। त्यही भन्न चाहन्छु। अब मेरो भर्खर मात्रै अब रानी फुल चाहिँ आइरहेको छ युट्युबमा, यहाँहरूले हेर्न सक्नुहुनेछ।
हजुर।
यो चाहिँ एउटा लाइभ दोहोरी हो होइन, मजाले सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। र अरू दिनहरूमा, आगामी दिनहरूमा केही गीतहरू चाहिँ अब जे होस् मैले गाएका गीतहरू नआउने भन्ने कुरै हुँदैन। अब यहाँहरूले अब युट्युबतिर खोज्यो भने पाउनुहुन्छ। विशेष गरेर शीतल भेट भाइलाई चाहिँ, किनभने भाइसँग योभन्दा पहिला पनि एकचोटि मैले इन्टरभ्यू दिएको थिएँ, धेरै धेरै वर्ष होइन, 1-2 वर्ष भयो क्या होइन। जे होस् आज चाहिँ एउटा चाहिँ संजोगले अब म चाहिँ जे होस् दरबारमार्ग आउँदै थिएँ होइन। यहाँ मेरो चाहिँ एकदम मिल्ने साथी, मेरो एकदम नजिकको साथी निशा गुरुङले चाहिँ उहाँ चाहिँ केही वर्षको कोरियाको बसाइ पछाडि उहाँले चाहिँ यो दरबारमार्गमा यो कफी लन्च बारको चाहिँ माथि भनौँ न फर्स्ट फ्लोरमा चाहिँ दसेम ब्युटी मेकअप स्टुडियो चाहिँ उहाँले खोल्नु भएको छ।
फ्लोरमा
र आज उहाँकै यो स्टुडियोमा चाहिँ हामी कुराकानी गरिरहेको छौँ। यहाँहरू सबैजनालाई विशेष गरेर अब केटा मान्छेलाई भन्दा अब केटी मान्छेहरूलाई चाहिँ जे होस् आउन सक्नुहुनेछ उहाँहरू होइन। जे होस् धेरै कुराहरू हुन्छ यहाँ, नेल आर्टदेखि लिएर अब मेकअपदेखि लिएर ब्युटी सम्बन्धी सबै हुन्छ होइन।
ब्युटी सम्बन्धी सबै।
जे होस् आजको मेकअप पनि मलाई उहाँले नै गरिदिनु भएको होइन।
ओके, हजुर।
जे होस् एकदम रमाइलो लाग्यो। उहाँलाई पनि, निशा गुरुङलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। शीतल भेट लगायत सम्पूर्ण युनिटलाई एकदम thank you so much भन्न चाहन्छु। नमस्ते।